पिप्ले ज्योतिनगर टोलमा रहेका छौँ र आज हामी यहाँ उपस्थित भएका छौँ। एकजना किसानले माछा पालन गर्नुभएको थियो। करिब 6 कट्ठा क्षेत्रफल जमिन छ। पोखरी लगभग 4 कट्ठा जतिमा रहेको छ। हिजो बिहान यस क्षेत्रमा अज्ञात समूहले बिख हालेर उहाँको यो माछा पोखरीमा माछा नष्ट गरेको दृश्य तपाईँ यति बेला देख्न सक्नुहुन्छ। लगभग 10 लाखको क्षति भएको अनुमान गरिएको छ। स्थानीय रत्नबहादुर बर्तोलाले माछा पालन गर्नुभएको यो पोखरी हामी तपाईँहरूलाई देखाइराखेका छौँ। हिजो बेलुका, हिजो बिहानको घटना हो र यो घटनाबाट 10 लाखको क्षति छ। पीडित रत्नबहादुर बर्तोलाले विभिन्न सहकारीबाट ऋण गरेर यो माछा पालन व्यवसाय सुरु गर्नुभएको रहेछ। उहाँको एउटै मात्र माग छ, अपराधीलाई पत्ता लगाउन पर्यो, यो भएको क्षतिको क्षति राहत पाउनु पर्यो भन्ने उहाँको एउटा माग रहेको छ।